यो घरासम्म हो हामीले रोप्ने। तोपयो बारी, तोपयो खेत। मकै लाने रे।
एकदम मिठो मकै।
हेलो गाइज, फेरि पनि आइसकेको छु म है। फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो गाउँले ब्लगमा। आज चाहिँ ठ्याक्कै यो खेतमा आइपुगेर छौँ हामी। आजको ब्लग चाहिँ खेतैबाट सुरु गरिदिउँ भनेर क्या, कामै खेतैमा छ होइन। अनि चाहिँ धमाधम रोपाइँ हुँदैछ हाम्रो चाहिँ होइन। अब कति घरा, 2 3 4 5 घरा जस्तो होला माथिसम्म, त्योभन्दा धेरै रोपिँदैन। यस्तो छ अन्त कत्रो अग्लो अग्लो झार हो क्या यो। घारी फाड्नु पर्ने छ, यो सबै काट्नु पर्ने छ। एकजना त लागिसक्यो। यहाँ धानको बिउ छ, अब रोप्ने बेला हुँदैछ। 15-16 गतेतिर रोप्ने भन्दै हुनुहुन्थ्यो। अझै के भयो, हात लगेन नि, त्यसै ढुङ्गा चाहिँ नहान,
ढुङ्गा लागिपुगेछ।
अरू चाहिँ पर्दैन। म चाहिँ यता छु, यो डन्ठा लिन जाँदैछु यो फोन हराउनको लागि। त्यो दिन्न भनेको परको डन्ठी। यो त मस्त सुक्ने रहेछ त हो। यसकै हुन्छ क्या मल चाहिँ मजाले। मल भनेको चाहिँ यसकै हो। पानी मस्तै रहेछ नि त। यो घर रोपेकै पो छैन को। त्यो र अब अहिले होइन कि भदौमा के, भदौमा अब एकैचोटि भदौमा रोप्ने हो क्या। यति छ, भदौमा रोप्नुपर्छ क्या अहिले भन्दा पनि। काम गर्न त लास्टै रमाइलो हुँदो रहेछ यार, लास्टै मजा हुँदो रहेछ त यार। पहिले त लास्ट अल्छी लागेर खत्तम हुन्थ्यो क्या होइन। अहिले त बुढी साथमा भएपछि त काम गर्न जोस त कहाँबाट आउँदो रहेछ क्या। एकदमै मजा लाग्यो क्या काम गर्न चाहिँ होइन। अहिले यसरी जे पनि खटे अनुसार, मेहनत गरे अनुसार चाहिँ पछि चाहिँ मिठो फल चाहिँ एकदमै मिठो आउँछ। प्रतीक्षाको फल मिठो हुन्छ, पर्खाइको अनि मेहनतको फल मिठो हुन्छ भन्छन् नि होइन। त्यो प्रतीक्षा र मेहनतको फल चाहिँ मिठो हुनेवाला छ है। सकियो अब 3-4 कल्ला 4-5 कल्ला बाँकी रह्यो रोपिसक्न त धेरै छैन अब त। यो हो माथिल्लो तलतिर हिँड। हामी हिँड्यो घर पुगेर थोरै काम छ, यताबाट आउने यताबाट। यस्तो छ यता अझै यता त्यो त यता रोप्नु पर्दैन होइन, यता हो, यो रोप्नु पर्दैन। यहाँसम्म हो क्या हामीले रोप्ने। यो घरासम्म हो हामीले रोप्ने भने। कि यता पनि रोप्नु पानी चाहिँ आउँछ आउँदैन यतातिर? हुन्छ, यतातिर पनि रोपिदिँदा हुन्थ्यो। यतातिर धान धेरै हुँदैन थियो यहाँ। धेरै भन्दा पनि 3-4 बोरी त हुन्थ्यो। गरेर खाँदै यति निस्किँदै गोली हालिन्छ। कस्तो छ यार, कहिले रोप्नु हुने हो? यता रोप्नु नहुने हो कि क्या हो? यता त हाम्रै हो। के काम छैन यादै भएन। यताबाट हो क्या बाटो? हामी यहाँ जन्मेदेखि हिँडेको। कुन मकै कहाँबाट? उताबाट घुमेर हामी माथि त आइसक्यो। अन्त यता छिर्नै के छ र, मुख पनि आ गरेर हिँड्छ नि छ्या। ओइ। मजाले हाम्रो तोपयो खेत, तोपयो बारी, तोपयो खेत छैन है। मकै लाने रे भोलि, अहिले के खान त चाहिँ उता गएको फेरि ऊ त्यो
के थाहा त।
यहाँ मकै खोस्टा खान आइज त है।
हेलो गाइस, मकै खानु भए आउनु। सेतो मकै।
मकै खाँदैछन्। नाच्नु मिठो रहेछ मकै त। पोलेर खाँदा गुलियो क्या, दामी। कतिको मिठो छ, यता बस न।
एकदम मिठो मकै।
एकदम मिठो हो। खाऊ खाऊ, मजाले खाऊ, भिप मरुन्जेल खाऊ।
अगाइला।
त्योभन्दा कति खान्छौ र है?
चार पाँचवटा मात्रै खाएको। तिनवटा त खायो। अझै भएको भए त तिनवटा त खान्थ्यो होला, तिन चारवटा।
त्यही त नि त।
हो के?
धेरै खानु हुँदैन।
के हुन्छ र मकै खानाले?
पेटमा किरा पर्छ।
ए।
जुक्का पर्छ जुक्का।
चामलले पनि हो झऱ्यो, मकै पनि किरा पर्छ खल्याप।
यहाँ मकैले पनि जुक्का पर्छ कि बोल्दा सुन्नुपर्छ कि।
अनि के भन्ने त्यसै भन्नु।
धन्यवाद छ हजुरहरूलाई फुल भिडियो वाच गरिदिनु भएकोमा। आजको भिडियोलाई चाहिँ यहीँ नै बिसाउनु पर्ने भयो है। फेरि भोलि हजुरहरूको लागि नयाँ भिडियो लिएर आउने नै छु।